हेलो गाइज, नमस्ते। I hope सन्चै आरामै हुनुहुन्छ होला। आज हामी जान लागेको ठाउँ भनेको ल्वाङ गाउँ हो। यो पोखराबाट 26 किलोमिटरको दूरीमा छ। पोखराबाट 1 देखि 1.5 घन्टाको बिचमा पुग्न सकिन्छ। कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 मा रहेको ल्वाङ गाउँको चिया बगानको चर्चा तपाईँले सुन्नुभएकै थियो होला। हामी 3वटा बाइकमा 6 जना भएर गएका थियौँ। हामीहरूको प्लान चाहिँ 5 बजे निस्किने थियो, तर पानी एकदम ठुलो परेको कारणले चाहिँ हामी 6:30 बजे निस्किएको थियौँ। ल्वाङ गाउँ पुग्दा चाहिँ रात परिसकेको थियो।
ल ल ल, हामी यहाँ हेम्चा। के छ सुदीप ब्रो?
ठिक छ नि होइन?
ठिक छ।
किन ढिला भयो त?
पानी आएर यस्तो लाउनु पर्यो यहाँ।
हजुर, ढिला किन भयो त नि? पानी आयो। ठिक छ, हामी कति बजे पुगिन्छ माथि? 8 बजे त पुगिन्छ होला नि होइन? कति बजे? 7 बज्यो?
अब एक घन्टा
यहाँबाट 1 घन्टा? हामी चाहिँ मिलन चोकबाट छिर्ने रहेछ यहाँबाट है, राइट साइडबाट छिर्ने बाटो अब यहाँबाट हो।
दाहिने साइड।
के कस्तो हुन्छ? हामी चाहिँ यसो यहाँ बसेर एकैछिन रेस्ट गरेको, अब चाहिँ हामी लागिन्छ है। ल है त, अब एकैचोटि अब आउँदैन भयो, एकैचोटि माथि ल्वाङ गएर हामी आइपुग्यो। ल्वाङ गाउँ चाहिँ बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि थियो है, किनकि राति भएको बेला परेर होला होइन। यस ल यहाँ पार्किङ राखियो, अब हामी बस्ने होमस्टेतिर अब हामी लागिन्छ है। कति 124 घर भन्नुभयो है। ल यहाँबाट सम्पूर्ण ल्वाङ वासीको तर्फबाट हार्दिक स्वागत गर्दछ। ल स्वागत गरेकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल है ल्वाङको बाइस चाहिँ बाबाले छ जस्तो छ है, रमाइलो छ यार। ल हामी चाहिँ आइपुग्यो। आजको लागि हाम्रो घर यो। मलाई पनि डर लाग्छ, नचल्न है, त्यो डर लाग्छ कि फेरि यार। स्वागत गरिदियो, welcome मिठो होइन, मलाई ढुकढुक बनाइदियो, मलाई कस्तो डर लाग्छ। ल बाबु भयो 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 भयो,
नि खुसी।
धेरै ह्याप्पी भयो क्या। बस्ने रुम चाहिँ कस्तो रहेछ है, यस राम्रो छ जस्तो छ। हामी बस्ने रुम चाहिँ हामीलाई चाहिँ यहाँ चियाबाट चिया र पपकर्न आउँदैछ के अरे होइन, चियाबाट स्वागत गर्नुभएको छ।
पानी पिउनु दाजु।
हामी यहाँ छौँ टोटल 6 जना दाजुभाइ। अहिले आउँदा चाहिँ केही खिच्न पाइएन होइन, अहिले चाहिँ टक्क लाएर परिचय अब बिस्तारै बिस्तारै गर्दै गरौँला होइन। अहिलेलाई
परिचय जटिल छ, परिचय गाह्रो छ।
परिचय बिस्तारै बिस्तारै यसको पनि अहिले आउँछ अहिले एकछिन बिस्तारै।
आउँछ आउँछ, बिस्तारै फुल्छ। उहाँ चाहिँ हाम्रो डाक्टर बिएन सुवेदी दाजु हुनुहुन्छ। त्यसपछि म दिलीप पौडेल भन्ने मान्छे भएँ। हाम्रो सुदीप भाइ यताबाट मन्द मुस्कान दिनुभएको छ।
सुदीप सर त्यहाँ मुसु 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 मुसु।
घाँटी नै सुक्यो।
अब क्यामेरामा भएको मान्छे त तपाईँहरूकै चिरपरिचित मान्छे हुनु नै भयो। त्यसपछि उता हाम्रो लामो दारीवाला भाइ चाहिँ सौरभ भाइ हुनुहुन्छ। हाम्रो एकजना साथीसँग चाहिँ अब बल्ल परिचय हुँदैछ। उहाँको आफ्नै मुखारबिन्दबाट परिचय प्राप्त गरियो भने अझ राम्रो हुन्छ कि भन्ने।
चाहिँ सन्देश रेग्मी है।
होइन, पानी लिइसकेँ मैले।
हजुर
ल हाम्रो पपकर्न पनि आइसक्यो है। अब हामी चाहिँ लगियो चिया बगानतिर है, के कस्तो छ। अब हामीले पनि हिजो राति आउँदा त खासै केही देखिएन। अब चाहिँ हामी यहाँबाट निस्केको बसेको ठाउँबाट होमस्टेबाट। यहाँ घरहरू रहेछ, कोही पनि नबस्ने। यता पनि खाली, जे होस् खाली खाली छ यता।
भन कि डस्यो झन्।
ल्वाङको बोर्ड देखियो है। ल आउनु आउनु, ठाड्दै छ ठाड्दै छ उकालो चाहिँ। चिया बगानको लागि चाहिँ बाटो चाहिँ सबै यस्तै छ, ठाड्दै छ माथि होइन। हामी हामी चाहिँ लगभग आधीभन्दा माथि आइपुग्यो होला सायद। दाइहरू आउँदै हुनुहुन्छ, सन्देशमा यहाँ छौँ। अब एकछिनपछि सँगै जाने फेरि। यहाँ चाहिँ गौतम बुद्धको स्ट्याचु चाहिँ बन्दै रहेछ है। आयो त आयो। हाम्रो टोली आज पछि हुनुहुन्छ। यहाँ नि जङ्गल फरानी भएछ, सायद चिया बगानको लागि होला। यो तल पनि रहेछ चिया बगान। यहाँ चाहिँ आउने जाने भइरहेको छ। कोही टोली हेरेर झरिसक्नुभयो, कोही उक्लिँदै हुनुहुन्छ। आफ्नो टाइम अन्तिम अवस्था आएर फर्क्यौँ अरे यहाँबाट। ल त्यसो भन्न पाइन्छ
त्यही भनेको के
हजुर। के भन्नु दाजु एकछिन
हामीले सोधे जान्न खोजेको भन्दा बढी थाहा पाइयो।
नम्बर अरे। ल हामी चाहिँ आयो चिया बगान, ल्वाङको चिया बगान यही नै हो। अब
ममा
देखिने यस मान्छेहरू फोटो खिच्ने कार्यक्रम, कोही नाच्ने कोही दौडिने भइरहेको छ। ल हाम्रो चाहिँ फोटो हल्का फुल्का एक दुईवटा फोटो चाहिँ खिचियो होइन।
फाइनल्ली इलाम।
हाम्रो डेस्टिनेसन भनेको यही माथि हो, यही नै हो। यतै दायाँ बायाँ यही हो यहाँको चियाबारी, ल्वाङको चिया बगान। यस फाइनल्ली हामी डेस्टिनेसनमा आइपुग्यो है। के चिया टिप्नु भयो?
होइन, कहाँ चिया टिपिन्छ? हामीले चिया टिपिन्न, यस्तो चिज टिपिन्छ।
आमा ल ठिक छ, जडीबुटी लिएर जानुभयो होइन। यहाँ चाहिँ हिमालको जे पनि हरियो खल्ला रोप्ने बिउ
घरला रोप्ने, घरला रोप्ने के तर पाकेर पाकेर हिँड्छ के
हो।
भर्नु पऱ्यो।
ओ वहाँबाट देखिने हिमाल चाहिँ थोरै देखिएको छ बादलले पुरेर। सायद यो जाडो मौसममा आयो भने चाहिँ क्लियर देखिन्छ। यहाँ पनि राम्रो हिमाल देखिने रहेछ। कस्तो लागिरहेको छ दाइ? अनि
अब मान्छे इलाम पुग्छन्, तपाईँलाई के लाग्छ? हामीलाई इलाम जानु जरुरी छ चिया बगानकै लागि?
छैन सर, यहीँ छ।
यही पहाडी एउटा कुरा इलाम जानु नराम्रो कुरा होइन, तर हाम्रो यहीँ भइरहेको चिजलाई त यसैलाई प्रमोट गरेर राम्रो।
हजुर
तर हिजो साँझ हामी आएर बाइक रोक्दा मलाई अत्यन्तै खुसी लाग्यो।
राम्रो। हजुर
पार्किङमा देखिएका सवारी पक्कै पनि एउटा ठुलो जमात, ठुलो समूह मान्छे आन्तरिक पर्यटनलाई प्रवर्धन गर्दै आइपुगेको देखियो।
हजुर
मलाई चाहिँ अत्यन्तै खुसी लाग्यो।
हजुर
होमस्टे व्यवस्थापन पनि उत्कृष्ट नै भन्नुपर्छ।
राम्रो छ,
तपाईँलाई चाहिँ के लाग्यो?
ठिकै छ सबै कुराहरू, सबै कुराहरू जोडेर हेर्दा चाहिँ होइन। ठाउँमा कमी कमजोरी त आफ्नो ठाउँमा छन् होइन।
दूरीको हिसाबले पनि एकदम नजिक, लगभग लगभग 1 घन्टाको
नजिक एकदम एक घन्टा नजिक तपाईँको मिलन चोकबाट त आधी घन्टामा त यहीँ पुग्दो रहेछ बाइकमा होइन।
चोकबाट झन्डै बिस्तारै आउने।
केही गर्दैन। ढुङ्गा आइरहेछ आमा। ओहो यतातिर यसरी पो ढुङ्गा आएको हुँदो रहेछ है सप्लाई है। ए त्यो घरको लागि हजुर सास्ती त होला नि,
त्यही हो।
सास्ती घर बनाउँदाखेरि त्यो सानो हुन्छ नि। एबिसी बेस क्याम्प पुगेर आएको हेलिकप्टरहरू यो चाहिँ यहाँबाट चाहिँ ओहोर दोहोर भइरहेको रहेछ। हामी अब यहाँबाट माथि चाहिँ लागिँदैन, यहाँबाट माथि खासै विशेष केही पनि छैन, त्यही डाँडा काँडा रहेछ होइन। अब हाम्रो सम्म हो, यहाँबाट हामी ओह्रालो लागिन्छ। अहिले आएको बाटो यो थियो, अहिले झर्दा चाहिँ अर्को बाटो झरिन्छ।
हिँड्न सक्दिनँ।
हाम्रो फोटोसोटो खिच्ने काम सम्पन्न भइकन अब हामी ओह्रालो लाग्यो है।
थकाइ मार्ने
पक्कै पनि मारियो,
अब हामी थकाइ मारेर
ओह्रालो लागिन्छ अब होइन।
अरू सुर्ती मार्छन्, हामी थकाइ मारिरहेका छौँ।
यहाँले हो।
यहाँबाट देख्ने त्यो पारी चाहिँ धम्पुस है, धम्पुस पोथना अस्ट्रेलियन बेस क्याम्प जाने बाटो चाहिँ, तर यहाँबाट जुम गरेर तान्न सकिएन, अलिक क्लियर छैन मौसम चाहिँ होइन।
हामी चाहिँ लगभग 5-6 महिना पहिला त्यो बाटो हुँदै हुँदै पोथाना पुगेर फर्केर आएको थियौँ। माछा पुछिरहेको चुचुरो देखिरहेछ। बादल खुल्दिएको भएदेखि राम्रो हिमाल देखिन्थ्यो यहाँबाट पनि। हिमाल हेर्न टाढा जानु पर्दैन, यहीँ नजिक आएर पोखराबाट तपाईँको 1 घन्टामै आइपुगिन्छ, हेम्जाबाट आधी घन्टामै आइपुगिन्छ। Pritam Deurali first camp, ए टाइमिङ रहेछ।
5 घन्टा 2.5 घन्टा।
प्रितम देउराली चाहिँ 2.5 घन्टा लाग्दो रहेछ, फरेस्ट क्याम्प चाहिँ 5 घन्टा लाग्दो रहेछ।
ल्वाङ भनेको तल 20 मिनट लाग्दो रहेछ झन् यार।
लङ 20 मिनट, ए लङ भनेको तलपट्टि रहेछ के, ए अझ 20 मिनट। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना अरे, अन्नपूर्ण चियाबारी ल्वाङ। ल हामी चाहिँ बिस्तारै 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 झरिरहेका छौँ, दाईहरू आउँदै हुनुहुन्छ। अब हेर्नुपर्ने चिज चाहिँ चिया बगान नै रहेछ होइन। हिमाल खुलेको भए एकैछिन बसिन्थ्यो, हिमाल खुलेको छैन। बाटो चाहिँ यस्तै ठाड्डै छ है, सिधा उक्लिनु पर्ने बाटो चाहिँ ठाड्डै छ है उकालो। हामी चाहिँ ल्वाङ गाउँको सुन्धारामा पानी खाँदैछ। हामी आइपुग्यो है माथिको चिया बगान हेरेर गाउँ घुमेर हामी पछि रहेको होमस्टेमा आइयो। अब झोला सोला लिएर अब हामी फर्किँदैछौँ पोखरातिर। अब यहाँ साथीको ड्युटी छ, नत्र त हामी आनन्दले जाने थियौँ कि होइन। हाम्रो पार्किङ चाहिँ छँदैछ, 5 मिनट जति छ। त्यसपछि पार्किङमा पुगेर बाइक साइक लिएर अब हामी लाग्नेछौँ ब्याक पोखरा। ल हजुरहरू ल्वाङ आउन चाहनुहुन्छ भनेदेखि यहाँ चाहिँ कन्ट्याक्ट नम्बर छ। यो बस पार्क साइडबाट देखिने ल्वाङ। यहाँ भएका घरहरू चाहिँ लगभग 129 समथिङ।
शीतल हुन्छ भनेर होइन। ठिक छ, ठिक छ, ल ल ल है।
ल्वाङको बस पार्क पार्किङ एरिया। यहाँ चाहिँ बाइक राखेको चाहिँ 50 रुपियाँ लाग्छ पर बाइकको। यो चाहिँ हामी निस्किनु लागेको ल्वाङ घुमघाम सम्पन्न भयो। पानी पर्ला जस्तो छ, कालै छ बादल त आज। यो चिया फ्याक्ट्री चाहिँ के कसो छ आज शनिबार। ओहो, चिया फ्याक्ट्री, चियाका परिकारहरू, कुन चिया खाने, कुन कस्तो चिया खाने, गोल्ड सब भेराइटी आइटमहरू चाहिँ यहाँ रहेछ। भित्र चाहिँ अफिस। शनिबार भएको कारणले स्टाफहरू केही पनि हुन्न आज।
चाहिँ एकदमै लङ फर्मेन्टेसन।
ए
र यो अब ग्रिन टी, यो स्टिम ग्रिन टी,
कति कति टाइम गर्नुहुन्छ यसलाई?
यसलाई रातै दिन्छ कि, तर अलिकति यो अलिक हाई फ्लेभर हुन्छ, स्मुथ हुन्छ क्या।
यसले कस्तो कलर स्मेल कि टेस्टमा? ए ठिक छ। त्यो तपाईँ
यो चाहिँ हाम्रो उयो हो लोवर ग्रेड, यिनीहरू चाहिँ सेकेन्डरी ग्रेडहरू हो। यो ब्रोकन भन्छ, यो फ्यानिङ्स भन्छ।
योबाट निस्केको टुक्राहरू बनाउनु भयो।
हजुर हजुर,
त्यो कफीमा नि हाम्रो यसै हुन्छ प्रोसेसिङको उसमा।
प्रोसेसिङ है।
लैजाने सन्दीप,
3 प्याकेट लिएर जाने है यो,
तपाईँको 600 है ल।
दुईवटा ग्रिन टी, एउटा चाहिँ ब्ल्याक टी।
कति कति हुन्छ एनुअल प्रोडक्ट?
एउटा ब्ल्याक टीको 500 रहेछ, ग्रिन टीको 400।
हाम्रो लास्ट इयर 1600 थियो
ए हजुर, 1600 केजी।
केजी। हजुर।
यिनीहरू बजारबाट ल्याउने त्यो छुट्टै हो।
नहुने कुरा चाहिँ छुट्टै हो।
चित्त काट्ने गाउँमै उ नगर्ने।
उनीहरूलाई अब पैसा सजिलो बाटो भयो।
समात्नु पछि भत्तै झर्लाई त्यो बाले पनि यहाँ सहयोग गरिदिनु।
हालिदिनु एउटा सानो भयो।